दलित आयोगको अध्यक्षदेखि गाउँको एउटा कुनामा बसेको दलित र संसदको एउटा कुनामा बसेकोदेखि आर्मीको एउटा कुनामा ड्युटी गरिरहेको प्रत्येक दलितको रगत उम्लिरहेको छ। मान्छेहरूले प्रस्फुटन गर्ने एउटा त्यो समयको पर्खाइमा बसिरहेका छन्। मैले तपाईँहरूलाई सचेत र वा तपाईँहरूलाई आग्रह विनम्रतापूर्वक बिन्ती गरेको कुरा आज पनि 60 लाख दलितको तर्फबाट बिन्ती गर्ने कुरा पनि के हो भने राज्यले यो कुरा गम्भीरताका साथ लिनुपर्छ। यति मात्रै हाम्रो पहिलो कुरा, राज्यले कम्तीमा हामीसँग दोहोरो डायलग त गरोस्, कम्तीमा छलफलको वातावरण त मिलाओस्। केही छैन केही हुँदैन भनेर पेल्ने कुरा चाहिँ यो राम्रो हुँदैन। त्यसैले राज्य हाम्रो पनि हो, राज्यमा हाम्रो पनि योगदान छ, राज्यमा हाम्रो पनि उपस्थिति हुनुपर्छ भन्ने कुरा हो। त्यसैले मान्छेहरू रोजिरहेछन् चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपि ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। अनि भोलि अहिले चाहिँ गेटमा आएर ए देऊ ए ल्याऊ भन्दा नसुनेपछि ए भैली त भित्र पस्छ भने जनता भित्र पस्दैनन्। भैली खेल्न आएका, सुन्नु न मैले यही भनेका होइन, मैले यही भने त भैली खेल्न आएका मान्छे त अन्त्यमा ए भैली भित्र पस्यो भनेर भित्रै पस्छन् भन्ने भैली खेल्न आएका मान्छे, आन्दोलन गर्न आएका मान्छे चाहिँ गेटबाट ल छिटो देऊ रातो माटो चिप्लो बाटो भनेर बस्छन् र?
तपाईँले घुमाउरो प्रकारले सरकारलाई अलिकति धम्की दिइरहनु भएको छ।
बस्दैन नि त। त्यहाँ त चिप्लिन्छ वा लड्छ। त्यो त मैले भने आज गेटमा आएर दलितले बिन्ती बिसाएर हातखुट्टा बाँधेर चाहिँ यसरी गरिरहेको छ। केपि ओलीको यो नेल त मेरो साइज मात्र होइन, त केपि ओलीको साइजको पनि त हो त। तपाईँ मार्फत राष्ट्रिय दलित आयोग र राष्ट्रिय मानव अधिकार आयोग अन्य मानव अधिकार सम्बन्धी सङ्घ संस्थाका वा संसार यो सार्वजनिक सञ्चार माध्यमबाट सबैलाई अपिल गर्नुपर्ने कुरा के हो भने ठुलो सङ्ख्यामा मानिसहरू पीडामा बसेका छन्। यो मानिसहरूको पीडालाई लिएर कम्तीमा एउटा छलफलको कुराकानी चाहिँ गरोस् सरकारले। यसरी पेलेर जाने कुरा, हेपेर जाने कुरा चाहिँ यो मान्य हुँदैन। म दलित पत्रकार सङ्घ एसोसिएसनको एउटा प्रदेशको अध्यक्ष पनि हुँ, एउटा आन्दोलनको नेतृत्व गरिरहेको, एउटा कम्तीमा एउटा मान्छे कसैले पीडा सुनाइरहेको छ भने कम्तीमा राज्यले सुनिदिने निकाय कहाँ हो, हामीले राज्यलाई भन्नुपर्ने ठाउँ कहाँ, हामी जाने ठाउँ कहाँ हो, यो कुरा कम्तीमा तपाईँहरूले गम्भीरताका साथ राज्यलाई भनिदिनु होला। अहिले पनि ढाडामा नसज्जा पनि 12 हातको पटुका बाँधेर बसिरहेछौँ, जो रुगाखोकी ज्वरोले यसै पनि हामी ग्रसित छौँ। तर आम दलितले भोगेको समस्या चाहिँ मैले भोगेको भन्दा चाहिँ त्यो ठुलो भएको हुनाले यो चाहिँ सानै छ, यसमा चाहिँ ठ्याक्कै त्यस्तो केही पनि छैन। यसमा त धन्यवाद छ, हाम्रो उसमा चाहिँ दुःखमा साथ दिनुभयो र सर्वप्रथम चाहिँ एउटा बन्ने बस एउटा चाहिँ बोल्ने एउटा वातावरण चाहिँ रहोस्। नगर्नुहोस्, तपाईँ नआए के भयो त, हामी आउँछौँ तपाईँलाई भेट्न, तर तपाईँ आएको भए एउटा सौहार्दपूर्णबाट एउटा छलफल हुन सक्थ्यो, एउटा चाहिँ कुराकानी हुन सक्थ्यो। तर हामी आउँदै गर्दाखेरि अलि हुलदङ्गा हुन सक्छ, अलि स्थिरमा धम्काउनै पर्दैन, हामी त गर्ने हो, हामी धम्काउने मात्र होइन।
तपाईँले सरकारलाई के धम्काउनु भएको? तपाईँले सरकारलाई हामी बेडसम्मै आउँछौँ भनिरहनु भएको छ। सरकारले अहिले
अहिले गेटमा आउँदा नसुने के भन्ने, हामी त ढोकामा आइरहेको छौँ। अहिले गेटमा आउँदा नसुन्ने सरकार भोलि बङ्गलादेशको जस्तो बेडमै आएर कोहीले तन्ना उठाएर लिने, कोहीले सिरानी उठाएर लिने, कोहीले जुत्ता लिने, कोहीले मोजा लिने, कोहीले सिरक लिने, कोहीले तकिया लिने भयो भने के हुन्छ? भोलि नआउलान् भन्न सकिन्छ र? हेर्नु भएन अस्ति बङ्गलादेशमा कोहीले साडी लिएर गएको, कोहीले पछ्यौरा लिएर गएको।
तपाईँ भनेपछि बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ? असोज 3लाई तपाईँले बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ तपाईँ?
भोलि नै सुन्नु न, भोलि आन्दोलन चर्कियो भने कसैले केपि ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज विचार लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोहीले पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई?
सँगको माग के हो?
धन्यवाद सर, यहाँले भनेको जस्तो हामीले मुख्यतः संविधान कार्यान्वयनका कुराहरू गरेका छौँ। संविधानले जे मर्मलाई स्वीकारेको छ, संविधानले जे कुरा भनेको छ वा अहिले राज्यमा हामीले जे खालका व्यवस्थाको अभ्यास गरिरहेका छौँ, यो अभ्यास गरिरहेको व्यवस्थाभित्र उपेक्षामा, उत्पीडनमा, पीडामा, घृणामा परेका एउटा समुदायहरूको पहुँच, प्रतिनिधित्व, उपस्थिति, मानवाधिकार रक्षाका कुरा, उनीहरूको जीवन रक्षाका कुराहरू हामीले गरिरहेका छौँ। अहिले पछिल्लो समय हामी यहाँ यो आन्दोलनको प्रारम्भ गर्दाखेरि हामीले उठाएको मुख्यतः विषय आजको सिंहदरबारमा एकजना दलितको पनि उपस्थिति नहुने कुरा, एकजना त्यो हामीले जे समानुपातिक समावेशी वा राज्यको सबै अङ्गभित्र राज्यका सबै निकायहरू जुन ढङ्गबाट राज्यका सबै जनताहरूको प्रतिनिधित्व हुने खालको जस्तो अनुहार देखिनु पर्थ्यो, त्यो खालको अनुहार आज सिंहदरबारभित्र देखिएन। आजको क्याबिनेटमा एकजना पनि दलितहरू त्यहाँ आफ्नो प्रस्ताव लिएर जान पाउने वा आफ्ना कुरा सुन्न र सुनाउन नपाउने अवस्था रहँदै गर्दाखेरि यसले यो व्यवस्थाको खिल्ली उडायो भनेका हौँ। हामीले यो माइतीघर मण्डलामा बसेर भद्र आन्दोलन गर्दै गर्दाको एउटै मात्र उद्देश्य के हो भने हामी व्यवस्थाको पक्षमा छौँ, संविधान मान्छौँ, हामी आन्दोलनकर्मी होइन, हामी विरोधी होइन, हामी यो राज्यको यो व्यवस्थाका अहिले जे कुरा उम्रिरहेको छ यसलाई बचाउनुपर्छ भनेर लागेका मानिसहरू हौँ। हामी यहाँ विरोध गर्न बसेका मानिसहरू होइनौँ, हामी सचेत गराउन बसेका मानिसहरू चाहिँ हौँ। त्यसैले हाम्रो माग भन्दा पनि हाम्रो कुनै यस्तो एउटा त्यस्तो माग छैन, हामी माग्न पनि बसेका पनि होइनौँ, फेरि हामीले राज्यसँग मागेका पनि होइनौँ। जे छ त्यसको अक्षरशः कार्यान्वयन होस्।
जे कुरा स्वीकारेको छ यो राज्यले, जे कुरा स्वीकारेको छ यो व्यवस्थाले, संविधानको खिलाफ नहुने गरी, संविधानको खिलाफ नहुने गरी र मान्छेमा चाहिँ एउटा खालको आत्मसम्मान हुने गरी एउटा त्यो खालको अवस्थाको वातावरण चाहिँ सिर्जना होस् भनेको हो। आज तपाईँहरूसँग तपाईँहरू यहाँ आउँदै गर्दा आज 34-35 दिनदेखि हामी यहाँ सडकमा बसेका छौँ। कम्तीमा हाम्रो पहिलो माग त राज्यले मान्छे भएर त हाम्रो कुरा सुनिदियोस् भन्ने पहिलो माग हो। पहिलो कुरा त कम्तीमा सुन्नु पर्यो। मान्छेलाई अप्ठ्यारो परेर चिच्याइरहेको छ, बोलिरहेको छ, यसरी सडकमा एउटा आवाजले बसेको छ भने सरकार नबोल्ने कुरा, यहाँको सरकारले गम्भीरतापूर्वक नलिने कुरा चाहिँ त्यो पहिलो अपमान हो। फेरि होइन, अहिलेसम्म कसैले पनि त्यो खालको चाहिँ गर्नु भएको छैन।
सरकारको प्रतिनिधि अहिलेसम्म आउनु भएको छैन।
हाम्रो अरू मागका विषय दोस्रो माग हो, तर मान्छे चिच्चाएर रोडमा कराउँदा पनि नसुन्ने कुरा सुन्नुपर्छ भन्ने चाहिँ पहिलो माग हो। त्यसैले सरकारले गरेको एउटा अपहेलना, यो खालको चाहिँ एउटा उपेक्षा, यो खालको एउटा घृणा, यसले चाहिँ कालान्तरमा कहीँ कतै अप्ठ्यारो निम्ताउँछ भनेर हामीले सरकारलाई सचेत गराउन खोजेका हौँ। त्यसैले संविधानको प्रत्येक बुँदामा जे जे लेखेको छ संविधानको अक्षरशः कार्यान्वयन होस्, मानवाधिकारको रक्षा होस्, संविधानको अक्षरशः कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो माग।
त्यसको मतलब राज्यका हरेक निकायहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व होस् भन्ने यहाँको कुरा संविधानकै मर्मअनुसार राज्यले चाहिँ आफ्ना कार्यहरू गरोस् भन्ने हो। अब पछिल्लो समयमा सरकारले जस्तो मन्त्रीकै कुरा अरू राजदूतका कुराहरूमा चाहिँ केही कमजोरी भएको छ, त्यसलाई हामी सच्याउँछौँ भन्नुभएको छ नि त, त्यो त सकारात्मक हो नि त। अब यसलाई कसरी
होइन, यसलाई यसो छ, सकारात्मक भन्दा पनि भन्ने कुरा र गर्ने कर्ममा वा परिणाममा देखिने कुरा, हामीले परिणाम खोजिरहेका हौँ। हाम्रो उपस्थितिको परिणाम अहिलेलाई यति लामो चाहिँ यो गरिरहनु पर्ने म त्यस्तो केही पनि देख्दिनँ। मन्त्री पुगेन भने मन्त्री हाल्ने नि, मन्त्री दिने नदिने भन्ने त्यो बहसको विषय नै होइन। मन्त्री भएन मन्त्री हाल पठाउने। हामीले यसलाई भनेको के हो भने संविधानको कार्यान्वयन होस् भनेको, दिनुपर्छ भनेर मागेको होइन। एउटा कुनै व्यक्तिसँग माग्ने, निगमको एउटा पार्टीसँग माग्ने। आजको यो व्यवस्था आउँदै गर्दा पनि दलितहरूले काङ्ग्रेस एमाले माओवादीसँग हिजो राजासँग मागेको जस्तो गिडगिडाएर बिन्ती बिसाएर हातखुट्टा चाहिँ बाँधेर चाहिँ यसरी मागिरहनु पर्छ भन्ने चाहिँ मलाई नलाग्ने विषय हो। तर यसरी माग्दा पनि सरकारले सुन्दै नसुन्ने कुरामा चाहिँ तपाईँहरू पनि हुन त मानवाधिकारको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्था, स्वयं मानवाधिकार, स्वयं दलित आयोगले दलितका मुद्दालाई गम्भीरताका साथ हेरेको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले हाम्रा प्रत्येक मुद्दाहरूलाई हामीले जाजरकोटमा नवराज विश्वकर्माको मुद्दा उठाएर आन्दोलन गर्दै गर्दादेखि, सुर्खेतमा जेल पर्दै गर्दादेखि, काठमाडौँमा यहाँ जेल परेर यहाँ रोडमा बस्दै गर्दा पनि तपाईँहरूले आजसम्म हाम्रो समुदायप्रति देखाउनु भएको यो ऐक्यबद्धता सद्भावको लागि धन्यवाद छ। तर अलिकता गम्भीर हुन म तपाईँहरूलाई यो सडकबाट के अपिल गर्छु भने देशमा 60 लाखभन्दा ठुलो सङ्ख्यामा दलितहरू बसोबास गर्छन्। 160जना राउटेको जीवनस्तर उकास्ने सन्दर्भमा सरकार गम्भीर भएको देखिन्छ भने यत्र 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई आजको समयमा पनि यसरी राख्ने कुरा चाहिँ यो मान्ने भएन। उनीहरूको शिक्षाका कुरा के हो? एक रुपियाँ पनि दलितहरूले नतिरेर पढ्न पाउने व्यवस्था आजको राज्यले गम्भीरताका साथ कार्यान्वयन गर्नुपर्छ। हामी निश्चित रूपमा एउटा दुईवटा यो पोइन्ट त्यो पोइन्ट भन्दा पनि हामी होल बडी ट्रिटमेन्ट र होल बडी चेकअपको कुरा गरिरहेका छौँ। समग्र व्यवस्थाभित्र दलितहरूको उपस्थिति यही ढङ्गले जाने हो भने कहीँ कतै भोलि फेरि यो व्यवस्थालाई सङ्कट पर्न सक्छ। भोलि हाम्रो टाउकोमा टेकेर कोही कसैले फेरि यो राज्यको व्यवस्थामाथि यसलाई उथलपुथल ल्याउन सक्छन्। यो दलितहरू किन भन्दा तल परेका छन्, अन्यायमा परेका छन्। हामी पो पढेका छौँ, लेखेका छौँ, बुझेका छौँ। म रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार हुँ। एउटा पत्रकारले गर्ने आन्दोलन त सबै नै हुन्छ। तर आज 35 दिनसम्म पनि सरकारले हेरेन भने म तपाईँहरूलाई साँची राखेर के कुरा चाहिँ बिन्ती गर्छु भने मैले क्यान्डी क्रसको जस्तो एउटा लेयर इमान्दारिताका साथ पुरा गरेको छु। मैले 35 दिनसम्म हामीले चाहिँ सडकमा बसेर इमान्दारिताका साथ सरकारलाई भनेका छौँ। दोस्रो चरणका आन्दोलन कहीँ कतै भड्किन पुगेछ भने, कहीँ कतै गल्ती हुन पुगेछ भने त्यो बेलामा चाहिँ तपाईँहरूले वा राज्यले हामीलाई चाहिँ दोष दिन पाउँदैन। किन हामी अब अलिकता निर्मम भएर जाने तयारी गरिरहेछौँ। यसलाई मानवाधिकार आयोगले पनि अलिक गम्भीरताका साथ लगिदियोस् भन्ने हाम्रो अनुरोध छ। दलित आयोगले पनि सँगै अन्य सङ्घ संस्थाहरूले पनि यो मानवाधिकार कम्तीमा दलितहरूको जिन्दगी दयनीय छ। आज तपाईँहरूसँग बसेर यहाँ कुराकानी गर्दै गर्दा 5 किलोमिटरको दूरीमा रहेको शिक्षण हस्पिटलको एउटा मुर्दा घरमा अहिले पनि काभ्रेको अजित सार्कीको लास अहिले पनि त्यहीभित्र थन्किएर बसेको, यो बहसको विषय नै होइन। अपराधीलाई थुनेर कानुनको कार्यान्वयन गर्ने कुरा यो यसमा दोहोरो छलफल गरिरहनु पर्ने विषय हो भन्ने मलाई लाग्दैन। त्यसैले तपाईँहरू आइदिनु भयो, यसको लागि धन्यवाद छ। तर राज्य चाहिँ अलिकता गम्भीर होस्। हामीले इमान्दारिताका साथ घाम पानी भोक निन्द्रा दिनरात नभनेर हामीले सडकमा यो प्रदर्शन गरिरहेका छौँ। अब यो कुरालाई राज्यले गम्भीरताका साथ सोचेन भने दलितहरू चाहिँ बलिदान गर्न तयार छन् र दोस्रो लेयरको आन्दोलन अब सुरु हुन्छ।
होइन, अब शान्तिपूर्ण प्रदर्शन गर्न पाउने त मौलिक हक नै हो। अब हिंसात्मक काम गर्न हुँदैन। मानव अधिकार आयोग, दलित आयोगले चाहिँ सरकारलाई के भनिदियोस्, के यहाँको मेसेज के रह्यो, के पुर्याइदियोस् भन्ने लाग्छ। त्यो अनुगमन तपाईँहरूको स्थितिको पनि, अनि सरकारबाट कतैबाट चाहिँ तपाईँलाई बल प्रयोग गरेको अथवा यहाँबाट जबरजस्ती हटाउन त्यस्तो केही भएको छ भने पनि त्यो कुरा राखिदिनुहोस् त्यो विषय।
होइन, मैले तपाईँले भनेको जस्तो म हिंसामा विश्वास गर्दिनँ। एउटा पत्रकारले गरेको आन्दोलन हिंसात्मक हुँदैन। स्वभावले सन्यासी हुनुको नाताले।
दिशातिर अगाडि बढ्नुपर्छ भनेर हामीले सरकारलाई भनेका छौँ। अब सरकारको प्रतिनिधि खै किन आउनुभएको छैन त्यो थाहा छैन, सरकारलाई नै सोध्नुपर्छ। अब
होइन, आयोगको अध्यक्ष भएको नाताले यहाँले त निर्देशन पनि दिन सक्ने होला होइन? यहाँले सुझाव भन्दा पनि सरकारलाई निर्देशन दिन सक्ने खालको ठाउँमा हुनुहुन्छ, त्यो खालको एक्सर्साइज या त्यो खालको प्रक्रियामा हुनुहुन्छ कि हुनुहुन्न?
सरकारलाई हामीले निर्देशन भने पनि सुझाव भने पनि हामीले सुझावकै रूपमा दिएका छौँ र त्यसलाई सरकारले नैतिक दायित्वको रूपमा लिनुपर्छ र त्यो नैतिक दायित्व पुरा गर्नको लागि सरकारका प्रतिनिधिहरू आएर वार्ता संवाद अगाडि बढाउनुपर्छ र पुरा गर्न सकिने हदसम्म पुरा गर्नुपर्छ र पुरा गर्न नसकिने आगामी दिनमा ऐन कानुन संशोधन गरेर गर्नुपर्ने कुराहरूमा हामी यसरी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने आयोगको धारणा छ।
सरकारलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? अहिले यहाँ भले 34 दिनपछि नै आइपुग्नु भयो दलितलाई खै भन्दै, यहाँ सरकारलाई चाहिँ अब खगेन्द्र सुनारसँगै उहाँले भन्नुहुन्छ 60 लाखको आवाज हो यो भन्नुहुन्छ, राष्ट्रिय दलित आयोगको आवाज चाहिँ के हो?
राष्ट्रिय दलित आयोगले तपाईँले भने जस्तो अब केही पनि नबोलेको केही पनि नगरेको भन्ने होइन, हामीले भनि नै रहेछौँ। त्यसको परिणाम चाहिँ सरकारले नै देखाउनुपर्छ।
सरकार भनेपछि आयोगसँग पनि त्यति गम्भीर छैन।
सरकारलाई हामीले भन्ने हो, सुनेको नसुनेको तपाईँहरूले बुझ्नु भएको छ नि त।
सरकारप्रतिको धारणा के छ, टिप्पणी के छ?
सरकारप्रतिको धारणाको विषयमा आयोगले धारणा सार्वजनिक गरि नै सकेका छ। त्यसैले सरकारले खगेन्द्र सुनारसहित दलितलाई खै भनेर जुन एउटा अभियानको शुभारम्भ गर्नुभएको छ, यो विषयमा तत्काल वार्ता संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने आयोगको धारणा।
छैन। राज्य स्तरबाट यहाँकै विधि र प्रक्रियाहरूले काम गरेनन् भनेदेखि त्यो अन्तिम अवस्थामा मात्रै अन्तर्राष्ट्रियकरण गर्ने यस्ता चिजहरू, यस्ता सवालहरू हुन्छन्। यो सवालहरूलाई अहिले नै अन्तर्राष्ट्रियकरण गर्नु ठिक हुँदैन। हामीले यो समस्या समाधान गर्न सकेनौँ, हाम्रो चाहिँ नेसनल इन्स्टिट्युसनले केही काम गर्न सकेन भनेदेखि बल्ल त्यसलाई इन्टरनेसनल गर्ने हो।
भनेपछि यहाँहरू सरकारप्रति अझै आशावादी हुनुहुन्छ, सरकारले यो मागमा गम्भीर हुन्छ, कुरा गर्छ भन्ने आशावादी।
यो सरकार भनेको सबैको अभिभावक हो। सरकारबाट चाहिँ नि एउटा विधिवत राम्रो चाहिँ नि एउटा लेजिटिमेट भन्छ नि, एउटा एक्सपेक्टेन्सी भन्ने कुरा हामीले चाहिँ नि सोच्नुपर्छ, राख्नुपर्छ। सरकारप्रति दुष्प्रभाव राखेर यसले गर्दै गर्दैन भनेर चाहिँ नि हामीले भन्न सक्ने अवस्थामा अहिले हुँदैन। हामीले चाहिँ के भने सरकारबाट नै प्राप्त गर्ने हो। हामी भनेको रिकमेन्डेटरी बडी मात्र हो। हामीले कुनै पनि चिजहरू हामी कार्यान्वयन गर्ने होइन। हामीले सरकारले यस्तो कार्यान्वयन गर भनेर सल्लाह दिने सम्बन्धी निकाय हामी हो।
जस्तो
गर्ने नगर्ने त सरकारले हो। सरकार भनेको अभिभावकको, सरकारले राम्रो काम गर्छ भने हामीले एक्सपेक्ट गर्नुपर्छ, त्यति अनुमान त हामीले गर्नै पर्छ।
यो 34 दिनको नजिरले के बताउँछ सरकारप्रतिको धारणा चाहिँ यहाँहरूको ठ्याक्कै मानव अधिकार राष्ट्रिय आयोगको धारणा चाहिँ के भन्छ?
अब ठ्याक्कै अब
यो 34 दिनसम्म एउटा युवा 60 लाखको प्रतिनिधित्व गर्दै जन्जिरले बाँधेर सडकमा हुनुहुन्छ, राष्ट्रिय आयोग स्वयं आउन 34 दिन लाग्छ, सरकारप्रतिको धारणा चाहिँ के बनाउँछ?
सरकारको अहिले प्रवक्ताको हिसाबबाट हामी आएको होइन। सरकारले यो विषयमा के सोचिरहेछ भन्ने कुरो हामीलाई पनि जानकारी छैन। अब हामी सरकारसँग
यहाँहरूको टिप्पणी के हुन्छ सरकारप्रति?
संवाद गर्छौँ, तिमी किन असंवेदनशील भयो यो विषयमा भन्ने कुरो हामी अब सरकारसँग हामी यो प्रश्नहरू राख्छौँ, हामी लगानी बनाउँछौँ।
हस्, धन्यवाद।
भनेपछि मैले एउटा क्वेसन गरिहालेँ।
नगर्नुहोस्, तपाईँ नआए के भयो त, हामी आउँछौँ तपाईँलाई भेट्न। तर तपाईँ आएको भए एउटा सौहार्दपूर्णबाट एउटा छलफल हुन सक्थ्यो, एउटा चाहिँ कुराकानी हुन सक्थ्यो। तर हामी आउँदै गर्दाखेरि अलि हुलदङ्गा हुन सक्छ, अलि स्थिरमा धम्काउनै पर्दैन, हामी त गर्ने हो, हामी धम्काउने मात्र होइन।
तपाईँले सरकारलाई के धम्काउनु भएको? तपाईँले सरकारलाई हामी बेडसम्मै आउँछौँ भनिरहनु भएको छ, सरकारले अहिले
अहिले गेटमा आउँदा नसुने के भन्ने, हामी त ढोकामा आइरहेछौँ। अहिले गेटमा आउँदा नसुन्ने सरकार भोलि बङ्गलादेशको जस्तो बेटमै आएर कोहीले तन्ना उठाएर लिने, कोहीले सिरानी उठाएर लिने, कोहीले जुत्ता लिने, कोहीले मोजा लिने, कोहीले सिरक लिने, कोहीले तकिया लिने भयो भने के हुन्छ भोलि? नआउलान् भन्न सकिन्छ र? हेर्नु भएन अस्ति बङ्गलादेशमा कोहीले साडी लिएर गएको, कोहीले पछ्यौरा लिएर गएको।
तपाईँ भनेपछि बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ? असोज दिनलाई तपाईँले बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ?
अब भोलि नै सुन्नु न, भोलि आन्दोलन चर्कियो भने कसैले केपि ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज विचार लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोहीले पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई? मान्छेहरू रोजिरहेछन् चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपि ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। अनि भोलि अहिले चाहिँ गेटमा आएर ए देऊ ए ल्याऊ भन्दा नसुनेपछि ए भैली त भित्र पस्छ भने जनता भित्र पस्दैनन्। भैली खेल्न आएका, सुन्नु न, मैले यही भनेको होइन, मैले यही भने त भैली खेल्न आएका मान्छे त अन्त्यमा ए भैलीभित्र पस्यो भनेर भित्रै पस्छन् भन्ने भैली खेल्न आएका मान्छे, आन्दोलन गर्न आएका मान्छे चाहिँ गेटबाट ल छिटो देऊ रातो माटो चिप्लो बाटो भनेर बस्छन् ल?
तपाईँले घुमाउरो प्रकारले सरकारलाई अलिकति धम्की दिइरहनु भएको छ।
बस्दैन नि त त्यहाँ त, चिप्लिन्छ वा लड्छ। त्यो त मैले भने आज गेटमा आएर दलितले बिन्ती बिसाएर हातखुट्टा बाँधेर चाहिँ यसरी गरिरहेको छ। केपि ओलीको यो नेल त मेरो साइज मात्र होइन, त केपि ओलीको साइजको पनि त हो त। अहिले भित्र बाहिरबाट जाँदा मैले लाएर जाने, भित्रबाट आउँदा केपि ओलीले लाएर आउने पनि हुनसक्छ। यो भोलि यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपि ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसैले मैले त बिन्ती बिसाएर भनिरहेको छु, अहिले पनि हातमा नेल लगाएर खुट्टामा नेल लगाएर जनताले दलितले घुँडा टेकेर घुँडा धसेर घाम पानी भोक निन्द्रा नबनेर हात बिसाएर बिन्ती बिसाएर भनेका छन्। अहिले नभए केपि ओलीलाई मैले प्रार्थना गरिरहेको छु, तिम्रो आयु लम्बा होस्, एक दिन तिमीलाई अगाडि राखेर तिमीलाई भन्नुपर्छ दलितको पीर व्यथाबारे, एक दिन तिमीलाई राम्रैसँग दलितले चाहिँ सबक सिकाउनेछन्। हाम्रो बाउबाजेदेखिको लौटेको चुसेको पसिनाको जवाब छोरा नाति आएर दलितका चाहिँ छोरा नातिहरूले लिन्छन्। हाम्रो दुई पुस्ताले एमालेलाई भोट हालेको छ, मेरो बाले मेरो बाजेहरूले। अब छोरो आउँछ नाति आउँछ र त्यो हिसाब किताब खनखनी गनेर क्यासमा थुक्लाईलाई गनेर हिसाब गरेर लिएर फिर्ता लिएर जान्छ। दलितले यसमा मैले तपाईँ र तपाईँको प्रिय सञ्चार माध्यमहरू मार्फत सबैलाई भन्नुपर्छ, दलितहरूको सुखको दिन आउँदैछ, ढुक्कको दिन आउँदैछ, दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ। कोही पनि दलितले ओठमुख सुकाएर बस्नु पर्दैन। एक दिन न एक दिन, आज नभए भोलि होला, यो महिना नभए अर्को महिना होला, तर एक दिन न एक दिन हामीले बाजा बजाउँदै गर्दा केपि ओलीको बाह्र चाहिँ बजाएर छाड्छौँ भोलि। यो चाहिँ हामीले तपाईँले अघि भनेको जस्तो चाहे धम्की भन्नुहोस् चाहे अपिल भन्नुहोस्, मैले अघि पनि भने क्यान्डी क्रसको पहिलो लेयर मैले क्रस गरिसकेको छु। हाम्रो इमान्दारिता पनि हामीले प्रकट गरिसकेका छौँ। भोलि आन्दोलन चर्किँदै गर्दा, भोलि आन्दोलन भड्किँदै गर्दा केपि ओलीले पहिला चाहिँ यिनीहरूले भनेनन्, पहिला चाहिँ यिनीहरूले मागेनन् वा आफ्नो कुराहरू राखेनन् भन्न चाहिँ पाउँदैनन्। हामीले 35 पर्सि असोजको 3 गतेसम्म कार्यक्रम गर्दै गर्दा झन्डै 1.5 महिना हुनेछ। 45 दिनसम्म हामीले सडकबाट बस्दै गर्दा पनि सरकारले यसलाई सुन्दैन भने केही टेलर असोजको 3 गतेबाट केपि ओलीसँग हुन्छ। तर मैले फेरि पनि भने, चाहे खुट्टा समाएर हिजोसम्म खुट्टा समाएर बसेका दलितहरू अब यिनको कठाल्नो समाउने तयारी चाहिँ गरिरहेछन्। यो कुरा चाहिँ सत्य हो। फेरि अहिलेसम्म दलितहरू यिनको खुट्टा समाएर चाहिँ बिन्ती गरिरहेका दुई हात जोडेका दलितहरू अर्कोचोटि कठाल्नो समातेर चाहिँ हिसाब गर्ने तयारी गरिरहेका छन्। दलितले समाउने छन्, तर हिजो खुट्टा समाएका थिए, अब चाहिँ कठाल्न समाउने छन्। यो चाहिँ तयारी भइरहेको छ। यो कुरा हामीले इमान्दारिताका साथ भन्नुपर्छ। यत्रो लामो समयसम्म तपाईँ र तपाईँका विशेष गरी मलाई सरकारले न्याय नदिए केही छैन, तपाईँहरू जतिको एउटा विद्वान साथीहरू, यत्रा पत्रकार साथीहरू, एउटा चाहिँ बौद्धिक वर्गहरू, यो एउटा छलफलको विषय बनेको छ। संसारको माझमा एउटा यो छलफलको विषय बनेको छ। पर्सि संयुक्त राष्ट्रसङ्घमा वा अमेरिकाको अन्तर्राष्ट्रिय सभामा उभिएर प्रधानमन्त्रीले बोल्दै गर्दा पनि त्यहाँको कसैले हाम्रो यो फोटो मात्रै देखेर, हाम्रो चाहिँ पिक्चर मात्रै देखेर पनि सोध्यो भने एउटा कैदी बनाएर, बन्दी बनाएर, दलित बनाएर राखेको देशको प्रधानमन्त्री हुँदा कस्तो महसुस भएको छ भनेर सोध्यो भने त्यो जवाब चाहिँ केपि ओलीले दिने तयारी गर्नुपर्छ। दलितहरूको प्रधानमन्त्री, बन्दीहरूको प्रधानमन्त्री, कैदीहरूको प्रधानमन्त्री, मान्छेलाई अछुत बनाएर मान्छेलाई यति तल राखेको देशको प्रधानमन्त्रीको हैसियतमा जसरी उहाँले जाँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा चाहिँ उहाँसँग दम छ भने त्यो कुरा चाहिँ खुलेर भन्नुपर्छ, त्यो कुरा चाहिँ उठेर भन्नुपर्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन असोज 3 गते बिहान हुँदै गर्दा प्रत्येक दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर आउँदैछन्। सिंहदरबारको गेटको अगाडिपट्टि उभिएको पृथ्वीनारायण शाहको शालिगको अगाडिपट्टि उभिएर अर्को चौरौँला उठाएर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। यत्रो लामो परिवर्तन हुँदै गर्दा दलितलाई खै भनेर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। यो अभियानमा साथ दिन तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकजना आउनु भएको छ अरे खै।
छरिएर बसेका छौँ 77 जिल्ला, छरिएर बसेका छौँ 77 जिल्ला, एक ठिकान नभएमा हुने छौँ बिल्ला। सरकारले सुन्नुपर्छ 24 दिन भयो, हाम्रो आन्दोलन त कठै लौन कता गयो, लौन कता गयो। आयो आयो गाइने दाइ आयो, गाउँघर जनतालाई जगाउन, एकजुटाउन देशका दलितलाई बलियो बनाउन।
दाइले सिलाएको दौरा सुरुवाल टोपी, दमे दाइले सिलाएको दौरा सुरुवाल टोपी, सार्की दाइले सिलाएको चम्काएर जुत्ता, अझै पनि दलितलाई भन्छन् उता उता, अझै पनि दलितलाई भन्छन् उता उता। म त हजुर गाइने सबैलाई चाहिने, गाइसकेपछि मलाई भन्छन् नचाहिने, गाइसकेपछि मलाई भन्छन् नचाहिने, गाइसकेपछि मलाई भन्छन् नचाहिने। हवस् त दलित